बुनु चाहिँ नलगाउने अरे, किनभने बहिनी चाहिँ आफै मेहेन्दी लगाउन जान्ने छ नि त, त्यही भएर। सुक्नु टाइम लाग्छ यो? 1 घन्टा। म हिन्दी नबुझ्ने, दाइ नेपाली नबुझ्ने। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सधैँको जस्तो आज पनि म चाहिँ पार्लर सिक्नको लागि टाइममै आइपुगेको थिएँ, तर हामीलाई चाहिँ नोटिस दिनुभएको थिएन हिजो। आज र भोलि चाहिँ बन्द रहेछ पार्लर, त्यही भएर हामी चाहिँ फेरि घुरेर जाँदैछौँ। घुरेर के घर गइहाल्नु, एकछिन अब दमक आएपछि साउन पनि लागेछ, हातमा मेहेन्दी लाएर जानु पऱ्यो भनेर म चाहिँ अब बुनेर लिएर मेहेन्दी लगाउन जाँदैछु। जाऊँ। हामी चाहिँ दिदीबहिनी लाग्यौँ अब नमुना मार्गमा मेहेन्दी लगाउनको लागि। अस्ति चाहिँ हामीले बजार जाँदै गर्दाखेरि दाईहरू धेरै देखेको थियौँ मेहेन्दी लगाइदिने, आज हुनुहुन्छ कि हुनुहुन्न है। झन् आज त साउन लागेको दिन, तिमी लगाउने कि नलाउने? लाउँदैनौ? तिमी मभन्दा अलिकति अग्लो छौ कि क्या हो? क्यामेरामा भरे फेरि निधार मात्रै आइरहेको हुन्छ नि। म चाहिँ मेहेन्दी लगाउने ठाउँमा पनि आइपुगेँ साथीहरू। कुनमा चाहिँ बस्नु? कसले राम्रो लगाइदिनुहुन्छ? क्याटलग होला नि त है, ब्ल्याक कलरको छ होइन कुर्सी। म चाहिँ मेहेन्दी लगाउनुको लागि रेडी भएर पनि बसिसकेँ साथीहरू, घडीहरू खोलिवरी। मैले अघिसम्म लगाउँदिनँ भनिरहेको थिएँ कि, फेरि यहाँ आएपछि क्लास छुट्टी भनेको सुनेपछि लगाउनु मन लागिहाल्यो, नभए त म लगाउँदिनँ थिएँ। छिटो लगाइदिनु हुँदो रहेछ त है, अलिक राम्रो एकदम तन्नेरी पट्टी नै अलिक लगाइदिनु। सिलवरी नै नभए पनि एउटा तन्नेरी त पटेस् न मेहेन्दी देखेर। तपाईँहरू इन्डियाबाट आउनुभएको है? पहिले पनि को को हुनुहुन्थ्यो यहाँनिर? हुनुहुन्थ्यो त, नयाँ नयाँ आउनु हुँदो रहेछ। साउनभरि यतै बस्नुहुन्छ?
हामी त यता जहिले बस्छौँ।
नेपाली बोल्नु भयो दाइले चाहिँ। भिडा भिड होला नि अहिले त मेहेन्दी लगाउनेको।
त्यति भिड छैन यसपालि।
मेहेन्दी लगाउने त सबै जापान गइसक्यो अनि कहाँबाट हुन्छ?
त्यही त।
हामी मात्रै हो। यस्तोमा चाहिँ दलिहाल्दो रहेछ नि फेरि किचिक्क भएर। यस्तोमा नि किचिक्क यस्तो हुन्छ नि, दलिहाल्दो रहेछ नि।
घरमा पढेर चाहिँ यसै छेउछाउमा घर छ, मान्छे ट्याक्सी घरहरू छ।
यो घर भट्काएर हावा आउँछ।
कस्तो राम्रो हावा आउँछ होला है।
तिमीलाई पनि लान आउँछ नि मेहेन्दी त?
मजाले आउँदैन।
तपाईँहरू आफै मेहेन्दी बनाउनुहुन्छ है क्या हो? हो, खोलमा नामहरू के जाँदाखेरि नि। होममेड मेहेन्दी।
चुप लाग्ने र यहाँ सुन्दैछ भिडियोमा।
म त एडिट नगरी हालिदिन्छु।
ब्लग त हो नि त्यो।
सुक्नु टाइम लाग्छ यो? 1 घन्टा? यसरी हिँड्छु म अब बोल्नु भन्दै। अब लगाइदिने बेलामा चाहिँ कसले लगाइदिँदैन होइन, भरे कतिमा लगाएको भन्दाखेरि 300मा भन्यो भने म लगाइदिइहाल्छु नि फ्रीमै भन्नेहरू कति निस्किन्छ अब हेरे भरे भिडियो हालेपछि।
ये कौन से कोन है? ये नए वाले कोन है?
औ, ठिक छ।
उसको देख उधर। किधर फॉर्म भर रहा है वो देख।
चढ़ना है भैया, उसमें देहरादून पहुंचा देगा वो।
यसमा चाहिँ भइसक्यो, अब यतापट्टि फर्काउनु पर्ने हुन्छ। दलिँदैन? अब मलाई फेरि हिन्दीमा त भन्न आउँदैन, के भनेको। म हिन्दी नबुझ्ने, दाइ नेपाली नबुझ्ने।
दाइको पनि सबै मेहेन्दी लागेको छ हातमा। यो चाहिँ सबै लगाइदिएको हो कि लगाउनु भयो? हातमा छ त, मेरो भन्दा रातो भइरहेछ त।
राति बनाउँदा बनाउँदै भएको हो।
जस राम्रै लगाइदिनु हुँदो रहेछ। लगाउनु त लगायो, अब कसरी जोगाउने भन्ने कुरामा फेरि ठुलो समस्या छ मेरो।
एक नम्बर पूछना ना। अबे इधर देखना तू।
अब यो कसरी गएको मैले?
भाइरल हो जाएगा भाई, बोल तो सही।
आफै त भाइरल हुन सकेको छैन दाइ, के म दाइलाई भाइरल गर्छु म होइन?
I am from India.
म भर्खर नयाँ नयाँ हो क्या, भोलि चाहिँ अर्को साल चाहिँ गरिदिन्छु तपाईँहरूलाई।
Bunni mehndi art
गरिदिनु
300 रुपियाँ।
from India.
गरिदिनु।
मैले चाहिँ मेहेन्दी पनि लगाइसकेँ साथीहरू। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ पैसा तिरेर। पैसा त थियो त हौ,
ये तेरे क्या थैला भर के लाया क्या है?
आइडी त बुझ्ने क्या है,
बता कितने में बिकेगा तू?
आइडी त बुझ्ने पनि भनेर।
म किन्दै किन्दिनँ, म नेपाली
बता रेट बता अपना।
तपाईँको पेज आइडी भनिदिनु अरे।
हिन्दी बुझ्दैछु मैले। सुस्मिता लिम्बू है, 300 रुपियाँ है,
200 नै हो। कितना है?
200 हो।
300। 300 त।
तो गरीब हमेशा गरीब ही रहेगा क्या?
नि हेर्नुहोस् न अलिकति
पेज आइडी त बुझ्नु।
धनी हुनु हुँदैन होइन।
के लिम्बू भन्नुभयो?
भयो।
सुस्मिता लिम्बू, त्यसलाई चाहिँ हिन्दीबाट भन्न आएन मलाई।
सुस्मिता लिम्बू पेज आइडी।
लगाइसकेँ साथीहरू, अघि जानुपर्ने हुन्छ।
हिन्दीबाट चाहिँ के हुन्छ?
फेसबुक पेज भन्नुभएको कि YouTube channel?
YouTube channel
ए Limbu.
Susmita Limbu.
अबै।
लम्बु होइन लिम्बू, त्यसो त लम्बु त लम्बु नि हो, तर लिम्बू हो क्या म चाहिँ।
लिम्बू।
ल गएन ल, अर्को साल लगाउँछौँ हामी।
ल ल बाई बाई।
अब जाऊँ। हामीले चाहिँ भन्दा पनि मैले चाहिँ मेहेन्दी लगाइसकेँ साथीहरू। मलाई चाहिँ साबुन लाग्यो, चुरा चाहिँ म लाउँदिनँ, बरु ताल परे यस्तो लाग्छ चाहिँ लगाएर जान सक्छु। बहिनीलाई चाहिँ फेरि कल आइसकेको हतार छ, त्यही भएर गयौँ हामी चाहिँ। 5 मिनट पनि लागेन हौ मेहेन्दी लाउनु त। आमामा कति छिटो है।
अँ है तर
म भए एउटा फुल बनाउनको लागि 5 घन्टा लगाइदिन्थेँ।
एक्सपर्ट छ नि त।
मैले त्यो सिम्पल खालको डिजाइन दिएको थिएँ दाइलाई, त्यही भएर यतिको लगाएर गएँ साथीहरू। बुनी चाहिँ नलगाउने अरे, किनभने बहिनी चाहिँ आफै मेहेन्दी लगाउन जान्ने छ नि त, त्यही भएर मै मात्रै होला संसारमा केही नआउने चाहिँ, अरू सबै प्रोहरू। कतिखेर सुक्छ नि अब 300 रुपियाँ दलले भने त घाटा लाग्छ मलाई, घर त पुराम भनेको। मैले चाहिँ फेरि आज जागर चलाएर हजुरहरूको लागि भिडियो बनाएको छु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिम समय हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। तिमी पनि गर ल
हुन्छ। सुस्मिता लिम्बूलाई
दिदी, पछाडि भन्दैन हौ तिमीले।
च्यानलको नाम पो भनेको त
सुस्मिता लिम्बू दिदी च्यानललाई
सुस्मिता लिम्बू दिदी।
खाजा खाजा पनि खान नभ्याइने नि आज।
अँ मलाई एकदम हतार।
आज छुट्टी भनेको उसले चाहिँ फेरि झिलझिले जाने प्लान बनाइहालेछ नि फेरि, नभए त घुम्दा हुन्छ नि त्यो बहिनी होइन। तर पनि ठिकै छ, मलाई पनि छिटो छिटो जानु छ घर।
अब कुनै दिन
जहिले पनि अब त हाम्रो भेट भइरहेको छ होइन, दिनै
डेली होला।
अलिअलि हावा त चल्यो नि अहिले। साथीहरू मेरो चाहिँ हतार हतार हिँड्ने हो, घाम नलागेर मेहेन्दी नै बिग्रेला जस्तो भयो। कस्तो राम्रो भएको थियो अघि त दाइले बनाइदिएको, अहिले चाहिँ पग्लेर डिजाइनै बिग्रिसक्यो। बहुत हतार छ आज। भोलि लगाएको पनि हुन्थ्यो हुन त, तर भोलि पनि क्लास छुट्टी अरे क्या, सो मैले चाहिँ आजै लगाइहालेँ साथीहरू।
भोलि आउँछौँ कि आउँदिनँ भने
म त आउँदिनँ नि, अनि छुट्टी भनेपछि किन आउनु, तिमी आउने?
त्यही भएर त नि मेहेन्दी लाउन पाउनुहुन्न थियो त भोलि।
ए अँ
आजै भइहाल्यो त।
लगाएँ। मेरो चाहिँ खालि प्लानहरू इमर्जेन्सी पारामा भइहाल्छ क्या, अघिसम्म घरमा लाउँदिनँ भनेर आएको थिएँ। होइन होइन, हामी आज हिँड्ने हो। म चाहिँ अहिले बस स्टेसन पनि आइपुगिसकेँ साथीहरू। मेरो चाहिँ मेहेन्दी पग्लेर बिजोग भयो। यहाँ आन्टीहरूकोमा आएर चिसो खाँदै बसिरहेको छु। बहिनी चाहिँ झिलझिले जानुपर्ने थियो र उसलाई आफ्नो मान्छेहरूले पर्खिरहनु भएको थियो, त्यही भएर बहिनी चाहिँ गयो। म चाहिँ अब एकछिन यो सुकिजेल बस्छु अनि यहाँबाट जानुपर्ने हुन्छ स्कुटी भएकोसम्म। छुट्टी भएपछि त जे भए पनि छिटो छिटो जानु पऱ्यो। फेरि ठिक्क म यहाँ आइपुगेको, गर्मीले हिँड्दै हिँड्दै लाइन पनि गएछ। जे हुन्छ मै हिँडेको बेला हुन्छ हौ। अब यसरी फुकेर त सुकाउनु होला नि। म चाहिँ अब साथीहरू बस स्ट्यान्डदेखि अटो चढेर लागेँ स्कुटी भएकोसम्म। मेरो चाहिँ अझै पनि मेहेन्दी सुकेको छैन। यसपालिको साउनको मेहेन्दी चाहिँ लाउनु त मजाले लगाएको हो, तर के भयो भयो सबै डल्लेर बिजोग अवस्थामा छ। अलिअलि रातो रातो लाग्यो भने हुन्छ मलाई। हावा खाँदै अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ मैले भिडियो बनाउँछु भनेको थिएँ, फेरि साथीहरू पनि सबैजना आएको थियो, तर क्लास छुट्टी भनेपछि चाहिँ सबैजना छुटिएर आफ्नो घरतिर लाग्यौँ। अरूले मेकअप गरेको हेरेर बसेर पनि काम छैन, बरु घरमा गएर सुत्ने पो आनन्दले। यहाँ आई मेकअप छ नि त हाम्रो अहिले, त्यही कारणले हाम्रो चाहिँ फेरि आँखा दुखेर हिजोसम्म त हाम्रो यहाँनिर पिङ्क कलरको आई मेकअप गर्दाखेरि त गएकै थिएन क्या यहाँनिर, मजाले धुँदा पनि त्यस्तो हुन्छ। फेरि चार पाँचचोटि प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यति बेलासम्म त आँखै पिङ्क कलरको भइरहेको हुन्छ। कस्तो सिटीहरू नगएको नि लभ डाँडा मुनि भन्दाखेरि सबैलाई ब्रेकअप डाँडा लिएर जानुपर्ने रहेछ क्या। लभ डाँडा क्या मुख फेरि। अनि कतिजना, एकजना भनौँ न हुन्छ र।
यो उकालोमा यहाँ।
हजुर, भुलेर गइहाल्छ।
उनीहरूको पेटी हुन्छ।
जे भए पनि पैसै त हो नि, होइन? अब यतिखेरको बेलामा 10-12 जना एकचोटि त कहाँ भेट्नु, होइन? त्यो त दसैँ लागेपछि मात्रै हुन्छ साथीहरू। अहिले त हामी एक्लै आउने एक्लै जाने हो। साथी खोज्न थाल्यो भने पैसा पनि खर्च हुन्छ, टाइम पनि लस्ट हुन्छ। कहिले यता अर्कोतिर नि पुल बन्छ र नि, खुल्ला हुन्छ क्या यो रतुवा पुल। म चाहिँ स्कुटी राखेको ठाउँबाट स्कुटर लिएर अलिक पर पनि आइपुगिसकेँ साथीहरू। मेहेन्दी नधुइकन घरमा पुगेर धुनु पर्यो भनेर जाँदैछु, तर यसरी स्कुटी कुदाउनु चाहिँ अप्ठ्यारो भइरहेको छ। यसरी औँला ठाडो पारेर कुदाउँदैछु, यता पनि त्यही औँलामा, यता पनि। मैले चाहिँ त्यहाँनिर होटलमा आन्टीलाई कागतीको चाना मागिहेरी लगाएको थिएँ। यहाँ चाहिँ कडा लागिरहेको रहेछ। घर पुग्दा त मजाले सुक्छ होला साथीहरू। अब चाहिँ जसोतसो यत्तिकै बिजोको अवस्थामा भए पनि जानुपर्ने हुन्छ। धोएर जानु पर्यो भनेको फेरि सुकेन क्या, कुनै कुनै ठाउँ बाक्लो लागेको छ, त्यही भएर म चाहिँ अब लागेँ साथीहरू। भरे म कस्तो लाग्छ यो मेहेन्दी भनेर चाहिँ म हजुरहरूलाई धोएर देखाउँछु। घर पुगेर पनि धुन सक्छु, नभए मलाई चाहिँ फेरि यो कस्तो सकसक लागिहाल्छ नि त, त्यस्तो भयो भने चाहिँ म कहीँ गएर धोइहाल्न पनि सक्छु। हजुरहरू त जे गरे पनि देखाइहाल्छु साथीहरू। अब चाहिँ म फेरि लागेँ, यहाँ रोक्काएर फेरि भिडियो बनाउँदैछु नि त म चाहिँ। पानी कस्तो परे जस्तो हुँदैछ क्या, एक दुई थोपा पानी झरिरहेछ। रेनकोट लाउने कि नलाउनु भनेर म चाहिँ यहाँ उभिरहेको छु। फेरि आज चाहिँ मेरो लुगा पनि कम अप्ठ्यारो छैन साथीहरू, लामो स्कर्ट छ क्या, सबै ब्ल्याक ब्ल्याक। आज चाहिँ मेरो भेस्ट पनि, स्कर्ट पनि, चप्पल पनि, स्कुटर पनि अनि ब्याग पनि साथीहरू। अब चाहिँ म ढिला नगरी लागेँ यहाँबाट। म चाहिँ यसरी शीतल भएको बेला होइन, अनि मुड चलेको बेला चाहिँ स्कुटी कुदाउँदै गएको भए पनि बिच बिचमा बाटोमा रोक्दै भिडियो बनाउँदै जान्छु नि त, त्यो त हजुरहरूलाई पनि थाहा छ साथीहरू। फेरि मुड चलेन गर्ने भयो भने चाहिँ म सिधै घर पुगेर मात्रै भिडियो इन्ड गर्छु। सो अब चाहिँ म लागेँ। म चाहिँ फाइनल्ली हाम्रो गाउँमा पनि आइपुगिसकेँ साथीहरू। अब चाहिँ यो म मेहेन्दी पनि धुन्छु अनि यहाँबाट चटपटे पनि खाएर घर जान्छु। मैले चाहिँ आज हतार हतार आएँ, खाजा खान पनि भ्याइनँ। अघिसम्म चाहिँ भोक पनि लागेको थिएन। अब चाहिँ घर जाने बेलामा खाएर जान्छु भनेर म चाहिँ अब लागेँ हात दिनु। हेरौँ कस्तो लाग्छ, यतिको चाहिँ लागिराखेको छ। यता कस्तो कस्तो पहेँलो लाग्दो रहेछ हौ। 300 रुपियाँको मेहेन्दी जे होस् राम्रै लागेछ। म पुरै गरिसकेर फेरि हजुरहरूलाई देखाउँछु। मेरो मेहेन्दी चाहिँ अगाडि चाहिँ राम्रै लाग्यो, तर पछाडिको चाहिँ अलिक देखिएन। मैले जहिले पनि मेहेन्दी लाउँदाखेरि याद गरेको अगाडिको चाहिँ कस्तो क्लियर हो, तर पछाडिको चाहिँ अलिक देखिँदैन रहेछ। त्यही पनि केही छैन, यहाँसम्म चाहिँ मैले जोगाएर ल्याएँ। मैले हजुरहरूलाई भनेको थिएँ नि, म चाहिँ घर पुगेर धुन्छु, होइन भने फेरि बाटैमै धुनु पनि सक्छु भनेर। त्यही भएर मैले चटपटे पनि खान आँटेको अनि हात पनि धोइसकेँ। यसपालिको साउनको लागि यति नै। जे होस् फर्मालिटी मात्रै पुरा गरेको क्या मैले, नभए चाहिँ यति धेरै लाउँदा पनि हुन्थ्यो, तर मैले चाहिँ सिम्पल डिजाइनमा यही मात्रै बनाएँ। ह्याप्पी साउन साथीहरू सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई। म चाहिँ घाम लागेर यसो सिधा क्यामेरा पनि हेर्न सकेको छुइनँ, त्यही भएर यता यता हेरिरहेको छु, त्यही पनि बोलिरहेको छु। यस्तो फुल चाहिँ देखेर फेरि मलाई सानो बेलाको याद आउँछ क्या। हामी यस्तो फुलहरूको कति धेरै खेल्दाखेरि भाँडाकुटी कानमा, हातमाहरू अनि घाँटीमा मालाहरू बनाएर लाउँथ्यौँ, यता टाउकोमा क्राउनहरू। यस्तो फुल लोप भएको थियो, फेरि अहिले एक दुई ठाउँमा देख्दैछु हाम्रो गाउँतिर। गेट फुल भन्छौँ हामी चाहिँ, हजुरहरू चाहिँ के भन्नुहुन्छ कमेन्टमा भन्नुहोला। मेहेन्दी लगाएर त्यसरी फुल पक्रेर खिच्दा पो राम्रो आउने रहेछ। म चाहिँ चटपटे खान थालेँ साथीहरू। अलिक पिरो भइहालेछ, पिरो नहालिदेऊ है भनेको चाहिँ भाइलाई। यता पोल्छ क्या बेला बेला पिरो भएपछि। स्प्राइट रहेछ त।
के हो, म त चिन्दिनँ, ड्युके के।
हुन्छ।
कोक मात्रै खान्थेँ क्या म।
कालो भन्दा यो खान्छ धेरै चाहिँ।
म पहिले यस्तो खान्थेँ होइन धेरै, अनि फेरि अहिले कोक खान थालेको, कोकै मात्रै। घरमा राखेको आएको एउटा खाजा चलाएर घरसम्म पुगेन क्या, त्यही भएर। उता फुलको हाँगाहरू के उम्रिन्छ माइजू? गेट फुलको।
त्यो हाँगा त्यही उ त्यो त तल काटेर त्यो तिम्सीमा कान्छाकोबाट ल्याएको हो।
ए हाम्रो गाउँतिरबाट ल्याएको?
त्यो सर्छ नि त्यो।
सरिहाल्छ।
यो बर्खामै हो नि त सार्ने।
यतिखेर सर्छ।
अन्त एउटा हाँगा दिनु लिएर जानु पऱ्यो। पहिले हाम्रोमा कति धेरै हुन्थ्यो यो फुल है, अहिले गेट पनि छैन, फुल पनि छैन।
अहिले सर्छ। मैले पोहोर त ल्याएर रोपेको त्यतिकै एक वर्ष भयो।
अब चाहिँ म छिटो छिटो खाएर जान्छु।
एक वर्ष पनि भएको, भादोमा भादो असोजमा।
घाम चरक्क भयो। मिठो। मैले चाहिँ चटपटे पनि खाइसकेँ साथीहरू। अरू बेला चाहिँ म जहिले पनि खाजा दमकमै खाएर आउँथेँ, तर आज चाहिँ छुट्टी थियो नि त, थाहा नभएर वहीँ पुग्यो, त्यही भएर खाजा पनि यहीँ गाउँमै आएर खाइयो साथीहरू चटपटे। भाइलाई चाहिँ पिरो नहालिदिने मैले भनेको थिएँ, तर पिरो परेछ, त्यही भएर यता र यता पोलेर मरेँ म चाहिँ। यस्तो गर्मीमा पिरो चाहिँ म झन् खानै सक्दिनँ। हजुरहरूलाई त थाहा छँदैछ पिरो चाहिँ म मुड अनुसार मात्रै खान्छु नि त, त्यही भएर। अब चाहिँ म घर जान्छु साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.